र पछिल्लो 74 सालको निर्वाचनभन्दा केही सुधारेको छ, 5वटा वडा जितेका छौँ भन्दै गर्दा वडा गणना त बराबर जस्तै देखिन्छ। अब बहुमतका साथ जित्नको लागि त्यति गाह्रो छैन। अब एउटा मेयर उपमेयर जितेपछि बहुमत सहित जितिने रहेछ। त्यसकारण कोषाध्यक्षको प्रतिवेदनले तपाईँ यो आर्थिक प्रतिवेदनको रूपमा नलिदिनु होला, त्यसलाई म प्रतिवेदनको रूपमा पनि लिइदिनु होला, त्यही ढङ्गले बुझिदिनु होला। र कोषाध्यक्षलाई तपाईँको प्रतिवेदन सही छ र यसलाई कार्यान्वयन गर्ने दिशातिर अगाडि बढ्नुहोला। कोषाध्यक्ष मार्फत सबै साथीहरूलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। र एउटा कुरा चाहिँ मैले भन्नै पर्ने भयो, यहाँले पहिलो अधिवेशन, पहिलो सम्मेलन, दोस्रो सम्मेलन र तेस्रो सम्मेलनसम्म आइपुग्दै गर्दा पनि नेपाली काङ्ग्रेसको भवन बन्दैछ। सम्पूर्ण साथीहरूलाई आर्थिक रूपमा सहयोग पुर्याउनको लागि निरन्तर सहयोग गर्नुभएको छ। त्यो मलाई थाहा छ, तपाईँले निरन्तर तपाईँको साथ र सहयोग छ, त्यसको लागि पनि म कोषाध्यक्षको प्रतिवेदन मार्फत तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र काहीँ कतै यहाँको आजको सम्मेलन मार्फत काहीँ कतै नेपाली काङ्ग्रेसको भवन र जग्गा खरिद गर्न काहीँ कतै साथीहरूले छुटाउनु भएको रहेछ भने पनि यहाँ बसेर छलफल चलाउनुहोस् र अझ भवनको लागि केही रकमको आवश्यकता छ, यही छलफल र यही सम्मेलन मार्फत यति नै त भन्दिनँ म, जति सक्नुहुन्छ सहयोग पुर्याउनको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। र सचिवज्यूको सङ्गठनात्मक दुईटा सचिव बसेरै छलफल गरेरै प्रतिवेदन बनाउनु भयो जस्तो लाग्छ। र प्रतिवेदन र कार्यक्रमहरू र मिटिङहरू हेर्दै गर्दा जिल्ला कार्य समितिभन्दा पछाडि नै हुनुहुन्छ। तपाईँहरूको 38वटा रेगुलर नियमित बैठक बसेको छ, जिल्ला कार्य समिति तपाईँहरूभन्दा अगाडि छ। जिल्ला कार्य समितिको 44औँ बैठक र अरू पदाधिकारी बैठक लगायत अरू म पनि सम्मेलन मार्फत त जानकारी गराउँछु। तर मलाई जिल्ला सम्मेलन गर्नलाई समस्या छ। मैले जिल्ला सम्मेलन गर्ने केले समस्या? आर्थिक समस्या पनि होइन, राजनीतिक समस्या पनि होइन, समस्या मसँग प्राविधिक समस्या छ। जीवनजी रिसाउनुहुन्न भने क्षेत्रीय सभापति हुनुहुन्छ, जीवनजीको क्षेत्रीय सम्मेलन भएकै छैन र अरू नगर र वडाको सम्मेलनहरू भएकै छैन। बेसवा दाईले भन्दै गर्दा पहिला सबै अधिवेशन सम्मेलन सिद्धाउन, त्यसपछि जिल्ला सम्मेलन गर्छु भन्नुभएको छ। तथापि पनि मैले पहिलो सम्मेलन लाज बचाउनको लागि पनि कतिवटा सम्मेलन भयो, वडाको सम्मेलन भयो कि भएन, प्रदेश र नगरको सम्मेलन भयो कि भएन, क्षेत्रीय सम्मेलन भयो कि भएन, तथापि पनि मैले आफूले गर्ने क्रियाकलाप, किनभने मैले केन्द्रीय नेताहरूलाई, केन्द्रीय सहमहामन्त्री यही हुनुहुन्छ, केन्द्रीय सहमहामन्त्रीलाई केन्द्रले चलेन, केन्द्रको नीति निर्देशन अनुसार चलेन, पार्टी खतम पार्यो, पार्टी बिग्रियो, पार्टी ध्वस्त पार्यो, पार्टी ग्रुपिजममा भयो, पार्टीमा गुटबन्दी बढ्यो, पार्टीले केही क्रियाकलाप गरेन भन्न मैले अधिकार जिल्ला सम्मेलन राख्नै पर्ने थियो। त्यस कारण मैले जिल्ला सम्मेलन मार्फत गाली नगरिकन आफ्ना कुराहरू केन्द्र समक्ष पुर्याउने प्रथम सम्मेलन मार्फत राखेको छु। त्यस कारणले हामीले आफूले गर्ने कार्यक्रम गर्न सक्यौँ कि सकेनौँ त्यतातिर ध्यान पुर्याउनुपर्छ। पहिलो मैले यो अलिक अगाडिको 13औँ अधिवेशनपछि, 12औँ अधिवेशनपछि गणेशमान चक्रधर सभापति हुनुहुन्थ्यो, उहाँको त्यही जिल्ला सम्मेलन गर्दै गर्दा अलिकति केही साथीहरूको भनाइहरू सुन्यो। अनि एकजना वडा सभापति साथीले हामी बहिष्कार गर्छौँ, काहीँ कतै भएन यो कसरी अगाडि बढ्न सक्छ भन्दै गर्दा मैले त्यही चाहिँ अवसर पाइनँ। त्यो बेला जिल्ला सदस्य मात्रै थिएँ, अवसर पाएँ केही सम्मेलनमा भन्थेँ। र पछि मैले साथीलाई सोधेँ, तपाईँले गणेशमान चक्रधरले पार्टीलाई विधानअनुसार नीति अनुसार चलाउन सक्नुभयो कि सक्नु भएन, तपाईँको वडा समितिको बैठक एउटा बस्नुभयो भनेर सोधेँ। अलिक कडै स्वरले सोधेँ, अलिक म कडै छु, कडै स्वरले सोध्दै गर्दा सायद ती साथी मसँग 5 वर्ष बोल्नु भएन, अधिवेशनमा दुवै पटक सभापति लड्दै गर्दा दुवै पटक भोट हाल्नु भएन। किनभने मैले उहाँलाई सोधेँ, तपाईँले विरोध गर्नको लागि तपाईँ आफू आफ्नो तर्फबाट र आफूले वडामा गर्नुपर्ने भूमिका, वडाले गर्नुपर्ने क्रियाकलाप, वडाले बस्नुपर्ने बैठकहरू राख्नु भयो कि भएन। त्यस कारण जिल्ला सम्मेलनमा आएर उफ्रिन सजिलो छ। म किन यो कुरा जोडिरहेको छु, अहिले हामी तमाम केन्द्रले सबै बिगार्यो, केन्द्रीय नेताहरू बिगार्यो भन्दै गर्दा सबैभन्दा बिहान चाँडै पुगेर गर्दा केही भन्ने साथी दही र दुध बोकेर केन्द्रीय नेताको केन्द्रीय सभापतिको घरमा पुग्दै हुनुहुन्छ। यसो बिहान पुग्यो साथीहरू दही र दुध बोकेर पुगिसकेको परिस्थिति छ। अघि सभामन्त्रीजी यहाँ आउनुमा ढिला छ, ढिला हुन्छ कि म एकछिन मन्त्री क्वार्टरमा छु भन्दै गर्दा 7 बजे मन्त्री उठ्छन् भनेर मैले सोध्दै गर्दा उहाँको प्राविधिक काम थियो। त्यस कारणले हामी उहाँ त्यो चाकरीको लागि होइन, केन्द्रीय नेतालाई नै जोगाउनको लागि उहाँ मन्त्रीको क्वार्टर पुग्नु भएको छ, केन्द्रीय नेताहरूसँग छलफल गर्न पुग्नु भएको छ। मैले यो मानेमा किन जोड्नु खोजेँ भने सचिवका प्रतिवेदन धेरै मिहिनेत गरेर, विशेष गरेर सूर्यविनायक नगर समितिको बैठक क्रियाकलाप र सबै गर्दै गर्दा पनि र विकास निर्माणमा पनि जोड्दै गर्दा यही वडा जुन वडामा हामी सम्मेलन गर्दैछौँ, तत्कालीन अवस्थामा 41वटा गाविसमध्ये सबैभन्दा बढी विकास निर्माणका गति अगाडि बढेको, पानीको लागि काकाकुल हुनु परेको परिस्थिति, बाटो घाटो, टेलिफोन, स्कुल, शिक्षा, स्वास्थ्य, रोजगारी सम्पूर्ण ढङ्गले अगाडि बढिरहेको सूर्यविनायक, जसमा सूर्यविनायकको अहिले 5 नम्बर र 6 नम्बर वडा छ, कटुल्जे गाविस। 49को निर्वाचनमा पनि हामीले जित्यौँ, 54 सालको निर्वाचनमा पनि जित्यौँ। हामी भर मर्दर सबै तहबाट सबै साथीहरू सङ्गठनमा लागेकै हो, तर सबै गर्दा गर्दा पनि दुईटै निर्वाचनमा हामी पछाडि पर्नुपर्ने परिस्थिति छ। त्यस कारण विकास निर्माणलाई मात्रै जोड दिन थाल्यो भने निर्वाचन जित्न सकिँदैन। त्यसको ज्वलन्त उदाहरण यही सूर्यविनायक नगरपालिका वडा नम्बर 5 6। यसमा हाम्रो के कमी कमजोरी रह्यो र यो वडा मेरो आफ्नो पनि वडा हो, 5 नम्बर वडा। मलाई धेरै साथीहरूले सोध्नुभयो र निर्वाचनमा धेरै कुराहरू पनि आए। आफ्नै वडामा निर्वाचन जिताउन नसक्ने मान्छेले या प्रतिनिधि सभा जित्छ भनेर कल्पना गर्न सकिन्छ भनेर नआएका पनि हुन्। त्यस कारणले हामी निरन्तर अगाडि छौँ। म कुनै बेलामा यही कटुल्जे गाविसको वडा के अरे गाउँ समितिको इकाइ सभापतिको रूपमा निरन्तर 3 वर्ष काम गरिरहेको परिस्थिति थियो। म इकाइ सभापति हुँदै सबै निर्वाचन हामीले जितिरहेको परिस्थिति थियो। निर्वाचन कसरी जित्यो, 54 सालको निर्वाचन कसरी जित्यो, तमाम अग्रज नेताहरूलाई थाहा छ। तथापि पनि हामीले निर्वाचन जित्यौँ। पछिल्लो पटक म पनि अब अलि ठुलो नेता भएँ कि जस्तो लाग्यो। गणेशमान दाईले ल अब जिल्लामा बसेर काम गर्नु पऱ्यो भनेर जिल्ला सदस्य बनाइदिनु। जिल्ला सदस्य बनिसकेपछि ठुलै नेता भइएछ भनेपछि गाउँ फर्केर गइएन। अब निशानजीको के अरे क्षेत्रीय सचिव उपसभापति हुनुभयो, अहिले नगर सभापति हुनुहुन्छ। पार्टीका धेरै साथी रामेश्वर दाई कति के अरे यो संविधान सभाको निर्वाचन जित्नुभयो। त्यसपछि हामी गाउँ नफर्केको कारणले सङ्गठन नभएको हो कि मलाई त्यतातिर पनि अलिकति झस्का पसिरहेको छ कि हामी अलि ठुलै भएर गाउँतिर सङ्गठन गर्न सकेनौँ अथवा गाउँतिर गएर फर्किन सकेनौँ र यो यहाँ निर्वाचन हार्यौँ। अब त जित्छौँ कि भनेर 79को स्थानीय तहको निर्वाचनमा लाग्यौँ, तथापि पनि वडा जित्न सक्ने परिस्थिति रहेन। यसमा मलाई आफैले लज्जा बोध छ। आफै सभापति छु, प्रतिनिधि सभाको सदस्य छु र अरूहरूले यहाँ मैले राजुजीलाई कराएर राजुजीलाई भनेर कुनै अर्थ रहँदैन। यसमा हामी सबै नेताहरू जिम्मेवार छौँ। त्यस कारणले अब हामी सम्पूर्ण रूपले निर्वाचन जित्ने गरेर यो सूर्यविनायक नगरपालिकामा बहुमत जिताउन केही गर्नु पर्दैन। मैले फेरि भने मेयर उपमेयर जितिसके 5 र 2 थप्ने बित्तिकै 7 हुन्छ। त्यस कारण यति मात्रै होइन, क्रियाशील सदस्यता बाँड्ने एउटा प्रक्रिया थियो। अहिले म यसो हेर्छु साथीहरू, क्रियाशील सदस्यता नवीकरण गर्न सक्ने परिस्थिति रह्यो कि रहेन। हामीले केन्द्रले भन्नुभन्दा 2 वर्ष अगाडिदेखि क्रियाशील सदस्यता नवीकरणको लागि अगाडि बढ्यौँ। क्रियाशील सदस्यताको प्रमाणपत्र के गर्ने भन्दै गर्दा केन्द्रबाट नआउँदै गर्दा हामीले केन्द्रीय के अरे क्रियाशील सदस्यताको प्रमाणपत्र छापेर पनि बाँडौँ कि भन्दै गर्दा पनि अहिलेसम्म पनि यही वडाको तथ्याङ्कमा जाने हो भने 70% भन्दा बढी क्रियाशील सदस्यता नवीकरण हुन सकेन। कि हामीले क्रियाशील सदस्य अधिवेशन कब्जा गर्नको लागि बनायौँ कि क्रियाशील सदस्य अथवा पार्टीका शुभचिन्तकहरू हामीसँग रिसाए, के कारणले क्रियाशील सदस्यता नवीकरण हुन सकेन? त्यो बारेमा यो सम्मेलनमा व्यापक रूपमा छलफल हुन जरुरी छ जस्तो मलाई लाग्छ। तर एउटा विधि र प्रक्रिया छ। इनकेस अधिवेशन हुने हो भने अब यहाँ 70% होइन, थप अर्को 100% क्रियाशील सदस्य बाँड्यौँ भने पनि क्रियाशील सदस्यता भर्न सकिनेछ। र क्रियाशील सदस्यता भर्ने बेलामा काहीँ कुनै ठेकेदार आएर रकम तिर्दिनेछ, ती ठेकेदारले कसले क्रियाशील सदस्य बनायो, को क्रियाशील सदस्य बनाउँछौ, पार्टीभित्रको मूल्य मान्यता सिद्धान्त के हो, क्रियाशील सदस्य कसरी प्राप्त गर्छ भन्दै गर्दा अधिवेशनमा जसले भोट दिन्छ त्यसैले क्रियाशील सदस्य बाँड्ने परम्परा सुरुवात भएको थियो। 7औं 8औं 9औं अधिवेशनसम्म आउँदै गर्दा त्यो ढङ्गले क्रियाशील सदस्यले बनायो। पार्टीका आधिकारिक व्यक्ति छ कि छैन, घन्टीमा गएर रवि लामिछानेको पक्षमा गएर सिग्नेचर गरेका छन्। अनि साथीहरूले क्रियाशील सदस्य मलाई कारवाही गरोस् भनी त्यस्ता खालका क्रियाशील सदस्य पनि हामीले बनाइरहेको परिस्थिति छ। र काङ्ग्रेसकै आदरणीय नेता रवि लामिछानेलाई अन्याय भने काङ्ग्रेसकै शीर्षस्थ नेताहरूले बोलिरहेको अवस्था, काङ्ग्रेसकै नेताहरू अब कहिले एमालेसँग मिल्नु पर्यो भने एमालेसँग मिलेको, अहिले फेरि कहिले राजासँग मिल्नु पर्यो भने काङ्ग्रेस अहिले दिशाहीन परिस्थितिमा छ कि जस्तो लाग्छ। र राजनीति गर्नको लागि नेतृत्वमै पुग्नको लागि दिक भ्रमित हुनुपर्छ जस्तो लाग्दैन मलाई। के छ भने पार्टीको अधिवेशन, पार्टीको महासमितिको सदस्यले एउटा दिशानिर्देश गरेको छ, त्यही परिपाटीभित्र हामी बस्यौँ भने पार्टी र सङ्गठन अगाडि बढ्छ। हामी कोहीसँग गठबन्धन गर्नुपर्ने आवश्यकता छैन। हामी गठबन्धन पनि गर्दैनौँ। गठबन्धन हाम्रो आवश्यकताभित्र पर्न नपर्ने, काङ्ग्रेस एक्लै लड्न सक्छ। तर के हामी साँच्चीकै इमान्दार छौँ? इमान्दार भएर लागेका छौँ? भर्खर बारको अधिवेशन सम्पन्न भएको छ। त्योभन्दा अगाडि पनि गठबन्धन भयो। म पछिल्लो साथीहरूलाई मात्रै दोष लाउन चाहन्न। अगाडि पनि जो बारमा लड्नुभयो एमालेसँगै गठबन्धन गरेर लड्नुभयो साथीहरू, माओवादीसँग पनि गठबन्धन गर्नुभयो र नेमिकिपासँग पनि गठबन्धन गरेर अगाडि बारका साथीहरू लड्नुभयो। अहिले पछाडि बारका तमाम सिनियर नेताहरूले गएर एमालेसँग गठबन्धन गरेको भर्खर ताजा परिस्थिति पनि छ। कहीँ कतै हामी दिग्भ्रमित भइरहेको परिस्थिति छ। कहाँ मैले गरेको मात्रै ठिक हो कि अरूले गरेको बेठिक हो कि भन्ने परिस्थिति भइरहेको छ। हामी तरुण दलको अधिवेशन गर्दैछौँ, महिला सङ्घको अधिवेशन गर्छौँ। तरुण दलको अधिवेशन एक हदसम्म अगाडि बढिरहेको परिस्थिति थियो। अब महिला सङ्घको अधिवेशन अगाडि बढाउने भनेर छलफल चल्दैथ्यो। केन्द्रको निर्देशन आयो, अहिले अधिवेशन गर्नु हुँदैन, गर्नु आवश्यक छैन, केन्द्रको आफ्नो परिपाटी छ, नीति नियम विधान त तयार भइसकेको छैन भनेर महिला सङ्घको अधिवेशन रोकिरहेको परिस्थिति महिला सङ्घका संयोजकले बताइरहनु भएको परिस्थिति छ। केन्द्रको के परिस्थिति भइरहेको छ त्यो होइन हामीलाई आवश्यक छ। यहाँ महिला नेतृत्वको आवश्यकता छ। 11 वर्षदेखि 12 वर्षदेखि एउटै महिला सङ्घको सभापतिले नेतृत्व गरिरहेको परिस्थिति छ। 4वटा अधिवेशन भइसक्नु पर्ने अहिलेसम्म एउटै अधिवेशनमा रोकिरहेको छ। चार चारजना महिला नेतृत्वहरू हामीले उत्पादन गरिसकेको परिस्थिति छ। नेतृत्वको अवसर प्राप्त गर्ने परिस्थिति छ, तर अधिवेशन भइरहेको परिस्थिति छैन। तथापि हामी महिला सङ्घको अधिवेशन गर्दैछौँ, नेवी सङ्घको अधिवेशन गर्दछौँ, तरुण दलको अधिवेशन गर्दछौँ। धेरै ठाउँमा सर्वसम्मत ढङ्गले भयो। मध्यपूर्व निर्वाचनै सम्पन्न गर्यो। मध्यपूर्व निर्वाचन सम्पन्नबाट अधिवेशन हुँदै गर्दा त्यो कसले जित्यो र कसले हार्यो, कसले देखायो र कसले हेऱ्यो भन्दै गर्दा पनि सिङ्गो मध्यपूर्वमा एउटा एकताबद्ध ढङ्गले अधिवेशन सम्पन्न भएको छ। अधिवेशनबाट आएका साथीहरूलाई निर्वाचित साथीहरू पार्टी अन्तर्गत रहन्छ, त्यो कुनै दाई अन्तर्गत रहँदैन, कुनै भाइ अन्तर्गत रहँदैन। यसमा भ्रम नपार्नु होला साथीहरू। मैले भनेको अध्यक्ष जितेको छ, त्यस कारण पार्टी चाहिँ मेरै कब्जामा रह्यो भन्न थाल्नुभयो, त्यो भ्रम हुनसक्छ। यो पार्टीको अधिवेशनबाट तरुण दलको अध्यक्ष चयन भएको छ। यहाँ कसैको भाइ र कसैको दाइ होइन। तरुण दलको मूल्य, मान्यता, सिद्धान्त, नीति र आदर्शले जितेको छ। त्यसकारण धेरै साथीहरू उत्साहित अधिवेशन भयो भनेर उत्साहित नहोला, मेरो मान्छेले अधिवेशन जित्यो भनेर लाग्नुभयो भने तपाईँ भ्रममा पर्नुहुनेछ। त्यस कारणले म यो अधिवेशनमा सक्रिय, म जिल्ला सभापति भएको कारणले म सबै अधिवेशन, सबै तहको अधिवेशनहरू सफलता साथ सम्पन्न होस् भन्ने चाहन्छु। त्यस कारणले अब महिला सङ्घको अधिवेशन अगाडि बढोस्, महिला सङ्घले तीज र अधिवेशनलाई सँगसँगै लिएर जाओस् भन्ने मेरो सल्लाह र सुझाव पनि छ। त्यस कारण पर्वको रूपमा तीज पर्व पनि अगाडि सँगसँगै जान्छ र महिला सङ्घको अधिवेशन पनि सँगसँगै जान सक्छ। नेवी सङ्घको अधिवेशन पनि त्यही ढङ्गले अहिले भर्खर एसईको रिजल्ट भइरहेको परिस्थिति छ। एसईको रिजल्टपछि प्लस टूमा पढ्ने साथीहरूलाई नेवीसँग आबद्ध गर्ने अभियान अहिले भर्खर यहाँबाट सुरु भएको छ। त्यस कारणले सबै अधिवेशनहरू सम्पन्न गर्न सक्यौँ भने, सबै भातृ सङ्गठनको अधिवेशन सम्पन्न गर्न सक्यौँ भने मात्रै काङ्ग्रेस बलियो हुन्छ। काङ्ग्रेस बलियो भइसकिसकेपछि निर्वाचन जितिन्छ। यथार्थ मानेमा यो सम्मेलन केही मानेमा सफलता प्राप्त गर्छ। नीति नियम ऐन कानुन बनाएर व्यापक रूपमा छलफल बहस गरौँ। यहाँ कहाँनिर के अप्ठ्यारो छ, सूर्यविनायक नगरपालिकाभित्र के के समस्या छ, सूर्यविनायक नगरपालिकाको वडा नम्बर 1 मा हामीले गठबन्धन गर्दै किन त्यहाँ गठबन्धन गर्न साथीहरूले चाहनु भएन, 9 नम्बरमा हामीले एउटा खालको वक्तव्य जारी गऱ्यौँ, त्यहाँ किन हामीले भनेअनुसार हुन सकेन, 6 नम्बरमा किन त्यो अनुसार भएन, 3 नम्बरका साथीहरूले किन विद्रोह गर्नु पर्यो, यस यावत कुरामा व्यापक रूपमा छलफल गरौँ।
प्राविधिक रूपमा हामीले निर्वाचन हार्यौँ। मेयरको निर्वाचनमा सङ्ख्याको रूपमा हामीले जितेको हो। प्राविधिक रूपमा हामीसँग धेरै कुराहरू टेक्निकली हामी चुनाव हार्यौँ, बदर मतका कारणले निर्वाचन हार्नु पर्यो, त्यो पनि समस्याको रूपमा यी व्यापक रूपमा व्यापक ढङ्गले छलफल गरौँ, अगाडि बढौँ। पार्टी सभापति अहिले म होला, दोस्रो कार्यकालको रूपमा छ, तेस्रो कार्यकाल म सभापति रूपको रूपमा विधानले पनि दिन सकिँदैन, बजारमा हल्ला सुनेको छ, अब संविधान विधान संशोधन हुनेछ, तेस्रो कार्यकालको लागि पनि सभापति मैले लड्नुपर्ने परिस्थिति नै आउन सक्ला। तर मैले बिन्ती हार्दिकताका साथ भने मलाई सभापति लड्नु र बन्नु छैन। म पहिलो कार्यकाल पूर्ण रूपमा असफल सभापति हो। मैले यसमा कसैले दोष, गणेशमान चक्रधरलाई दोष देखाएर, महेश श्रेष्ठलाई दोष देखाएर, आदरणीय अष्टकविलाई दोष देखाएर, मदनजीलाई दोष देखाएर, तमाम साथीहरूलाई दोष देखाएर म असफल हुनुको कारण चाहिँ फलानु फलानुले असहयोग गरेका कारणले म सफल भएँ भन्ने हो कि मेरो आफ्नो कारणले मैले उहाँहरूलाई सँगै साथ लिएर जान नसकेका कारणले म असफल भएँ। मैले त्यो अनुभूत गरेको छ। मैले उहाँहरूलाई सँगै लिएर जान सकिनँ, साथ साथ लिएर जान सक्ने परिस्थिति थिएन। अधिवेशनमा लडियो, हामी तिन तिनजना उम्मेदवार भयौँ, सारा गर्दै गर्दा अधिवेशन जितियो। प्राविधिक रूपमा म अल्पमतमा पर्न सकेँ होला, सचिव एउटा ढङ्गले प्रस्तुत हुनुभयो, कोषाध्यक्ष एउटा ढङ्गले प्रस्तुत हुनुभयो, उपसभापति एउटा ढङ्गले प्रस्तुत हुनुभयो, तैपनि मसँग थोरै अनुभव भएको कारणले जे जति गणेशमान चक्रधरले सिकाउनु भयो त्यति मात्रै जाने कि त्योभन्दा बढी जाने अवसर पनि प्राप्त भएको थिएन, असफल भयो। सबै निर्वाचन हार्ने परिस्थितिमा त्यो पीडा मलाई मात्र होइन, त्यो पीडा तमाम काङ्ग्रेसका क्रियाशील सदस्य शुभचिन्तकले काङ्ग्रेस भक्तपुरमा सिधियो भन्ने लाग्यो। त्यो मेरो मायाले भयो। तपाईँहरूलाई आफैलाई आत्मदेखा अब काङ्ग्रेसलाई बलियो बनाउनु पर्यो, काङ्ग्रेसलाई जसरी निर्वाचनमा जिताउनु पर्छ, काङ्ग्रेस एक नम्बरको पार्टी बनाउनु पर्छ भनेर हामी लाग्यौँ। सबै साथीहरू इमान्दारिताका साथ लाग्यौँ। अहिले एउटा खालको नतिजा आयो, हामीले दुईवटा नगरपालिका नगर जित्यौँ, सङ्घमा म आफै जितेँ, प्रदेशमा पनि सुरेशजीले जित्नुभयो, हामीले गठबन्धनलाई पनि निर्वाचनमा जिताउन सफल भयो। अब हामी यो नीति मार्फत, यो छलफल मार्फत, यो सम्मेलन मार्फत अब काङ्ग्रेसलाई भक्तपुरमा एक नम्बरको पार्टी छौँ। अहिले 38वटा वडामा 15वटा वडा छ। अब हामी कमसेकम पनि 20वटा वडा जित्ने ढङ्गले अगाडि बढौँ। म त कन्फिडेन्स छु, मध्यपुरको 9वटा हामीले जित्न सक्ने परिस्थिति छ। तर यहाँ फलानु वडामा जित्यो भने फलानु नेता ठुलो हुन्छ कि त्यो नेतालाई देखाउनु पर्यो भन्ने परिस्थिति अब आइन्दा हामीले यो त्याग्नु जरुरी छ। म जिल्ला सभापति पनि छु। अब जिल्ला सभापतिको रूपमा रहँदै गर्दा मैले 38वटा वडा, चारवटै वडा, चारवटै प्रदेश र दुईटै क्षेत्र हेर्नुपर्ने परिस्थिति पनि छ। पछिल्लो पटक मेरो स्वास्थ्यमा केही समस्या आएको कारणले सबै ठाउँ पुग्न सकेको परिस्थिति छैन। तर पछिल्लो पटक साथीहरूले कार्यक्रम लिएर जानुभएको छ। हाम्रा नगरमा जितेका नगरका मेयर साथीहरूले एउटा ऊर्जाशीलताका साथ विकास निर्माणका प्रक्रियालाई जोड्नु भएको छ। आदरणीय कृष्णलाल भडेल भौतिक पूर्वाधार मन्त्री बागमती प्रदेशको भइसकेपछि काङ्ग्रेसको नेतृत्व गरेर बागमती प्रदेशमा गइसकेपछि विशेष गरेर क्षेत्र नम्बर 1मा, क्षेत्र नम्बर 1 अन्तर्गतका चाँगुनारायण नगरपालिकामा विशेष गरेर विकास निर्माणले फड्को मारेको परिस्थिति छ। तैपनि निर्वाचन जितिन्छ कि हारिन्छ। अहिले चाँगुनारायण नगरपालिकाका प्रत्येक वडा वडा, प्रत्येक गाउँ गाउँमा सङ्घीय बजेट, प्रदेश स्तरीय बजेट र स्थानीय तहका बजेटहरू परिरहेको छ। 11 भक्तपुर क्षेत्र नम्बर 2मा हामीले सामाजिक सञ्जालमा विकास निर्माण सम्पन्न भइसकेको समृद्ध भक्तपुर क्षेत्र नम्बर 2 भइसकेको परिस्थितिमा हामीले निर्वाचन प्रतिस्पर्धा गरेका थियौँ र मेरो सिधा जवाब थियो, विकास निर्माणसँग म प्रतिस्पर्धा गरेको हो। त्यहाँको जनताले विकास निर्माण पुग्यो, अब तिमी जनप्रतिनिधिको रूपमा आवश्यक छैन, त्यसकारण तिमी बस। अब आवश्यकता यो क्षेत्रमा दुर्लभ थापा नेपाली काङ्ग्रेसको आवश्यकता छ, नेपाली काङ्ग्रेस नीति निर्माणको लागि आवश्यकता छ। नेपाली काङ्ग्रेसका प्रतिनिधिले प्रतिनिधि सभामा ऐन नियम कानुन बनाउनको लागि, केही कानुनहरू संशोधन गर्नको लागि पठाएको हुनसक्छ, म त्यतातिर ध्यान दिन्छु भन्दै गर्दा अहिले पछिल्लो पटक फेरि सामाजिक सञ्जालमा विकास निर्माण कम भएको, विकास निर्माण नभएको भन्ने आरोपहरू सामाजिक सञ्जालमा म चुनौतीका साथ टेप लिएर जाउँ, यो 2.5 वर्षभित्र भक्तपुरमा भएका विकास निर्माणमा 1 इन्ची, त्यो 2.5 वर्षको कार्यकालमा 1 इन्ची कम भयो भने आजको मितिबाट राजीनामा दिएर बाँकी 2.5 वर्ष कार्यकाल ती साथीलाई म काङ्ग्रेसको तर्फबाट निर्विरोध बनाएर पठाउने तागत नेपाली काङ्ग्रेस, त्यसमा पनि नेपाली काङ्ग्रेसको सभापति, यस क्षेत्रको प्रतिनिधि सभाको सदस्य माननीय दुर्गा थापा त्यसको लागि पनि तयार छ। हामी विकास निर्माणसँग, अघि नै मैले भने, विकास निर्माणसँग निरन्तर जोडिएको काङ्ग्रेस विकास निर्माण देखेन भन्ने गर्दा मैले यही आदरणीय सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीका अगाडि विकास निर्माण भएन, बजिया विकास निर्माण तपाईँले भक्तपुरमा किन रोक्नुभयो भनेर प्रश्न गर्दै गर्दा विकास निर्माण गोलीमा होइन, विकास निर्माण मैदानमा हुन्छ। त्यस कारणले विकास निर्माणसँग नेपाली काङ्ग्रेस जहिले पनि जोडिएको छ। फेसबुक र सामाजिक सञ्जालको विकास निर्माणको भ्रममा नपर्नको लागि म यहाँलाई हार्दिक हार्दिक अनुरोध गर्दै जनप्रतिनिधि सबै साथीहरू जनतासँग जोडिनु भएको छ। तपाईँहरू जनताको प्रतिनिधि हो। नेपाली काङ्ग्रेसको तर्फबाट टिकट प्राप्त गर्नुभएको छ, नेपाली काङ्ग्रेसको तर्फबाट निर्वाचन जित्नु भएको छ। पार्टीका नीति नियम र पार्टीका घोषणापत्रलाई अक्षरशः पालना गरेर अगाडि बढ्नु। जनताको कामलाई निरन्तर साथ र सहयोग दिनुहोस्। जनताका विकास निर्माण, जनताका अभावहरू, शिक्षा, स्वास्थ्य, रोजगारीलाई प्रवर्धन गर्दै अगाडि बढ्नुहोस्। म यति भन्न चाहन्छु। तपाईँहरू नै हो वास्तवमा, म अहिले पनि भन्छु, सधैँ भन्छु, वडा अध्यक्ष नै, वडा सदस्य नै वास्तवमा स्थानीय तहको विकास निर्माणका प्रतीक हुन्। तपाईँहरूकै कारणले हामी निर्वाचन र जित्ने र हार्ने कुराको रहन्छ। त्यस कारण प्रत्येक ठाउँमा मैले मेरा वडा अध्यक्ष मात्रै, अरू पार्टीबाट जितेका वडा अध्यक्ष दाइ हाम्रो वडामा विकास निर्माण पिच हुँदैछ, तपाईँ निरीक्षण गर्न आउँदै गर्दा मैले त्यो पिच निरीक्षण गर्ने होइन। प्राविधिक सडक विभागले प्राविधिक इन्जिनियर खटाइरहेको परिस्थिति छ, ओभरसियर खटाइरहेको पर्छ। म पिचको विज्ञ होइन, म सडक बनाउने विज्ञ होइन, त्यस कारणले म यो वालको विज्ञ होइन। त्यस कारण विकास निर्माणको बारेमा तपाईँ स्थानीय जनप्रतिनिधि तपाईँहरूले हेर्नुहोस्, त्यहाँ कतै कमी कमजोरी क्वालिटी अनुसारको काम भएन भने इन्जिनियरलाई बनाउनु पर्ने हो अथवा कार्यालय प्रमुखलाई भन्नुपर्ने हो अथवा उपभोक्ता समितिलाई भन्नुपर्ने, त्यतातिर म ध्यान पुऱ्याउँछु। त्यस कारणले विकास निर्माण पिच हुँदैछ, बाटो बन्दैछ, ढल हाल्दै हुनुहुन्छ, टेलिफोन जोड्दै हुनुहुन्छ, स्कुल बनाउँदै हुनुहुन्छ भने तपाईँहरूले नै हेर्ने हो, तपाईँहरू नै हो ले गर्ने हो। पछिल्लो पटक म सूर्यविनायक नगरपालिकाका जनप्रतिनिधि सबैतिर बिचै बिचमा अनुगमन गरिरहेको हेरिरहेको छु। मलाई लाग्छ योभन्दा 5 वर्ष अगाडि विकास निर्माण सूर्यविनायक नगरपालिकाको बजेट र विशेष गरी मेरा वडा अध्यक्ष मार्फत म भन्न चाहन्छु, योभन्दा अगाडिको निर्वाचनमा 74 सालको निर्वाचनमा सूर्यविनायक नगरपालिकामा जितेका जनप्रतिनिधिहरूले के गरे? मेरो प्रश्न प्रति प्रश्न छ, जनप्रतिनिधिहरूले के गरे? यहाँ सङ्घीय माननीयले मात्रै विकास गरे भन्ने लाग्छ भने अब हामीले खोज्नुपर्छ। यही सम्मेलन मार्फत खोज्छु, सूर्यविनायक नगरपालिकामा स्थानीय तहको 74 सालको स्थानीय तहमा को निर्वाचनपछि भएका आम्दानीहरू स्थानीय जनतासँग लिएका करहरू कहाँ उपयोग गर्नुभयो होइन भने सोध्नु होला। 74को स्थानीय तहको निर्वाचनमा हाम्रै स्थानीय जनतासँग लिएका करहरूले हामीले विकास निर्माण गरिरहेका छौँ। अहिले ढुक्कका साथ, चाहे त्यो मेयर साहब हुन्, चाहे त्यो उपमेयर साहब हुन्, चाहे त्यो वडा साथीहरू, अहिले प्रत्येक ठाउँमा विकास निर्माण मेरो वडामा मैले विकास गरेँ भनेर हाँसी खुसी विकास निर्माणसँग जोडिनु थियो। ती सबै जनप्रतिनिधि, चाहे त्यो एमाले हुन्, चाहे त्यो काङ्ग्रेस हुन्, सबै स्थानीय जनप्रतिनिधिहरू साथीहरूलाई हार्दिकताका साथ बधाई र शुभकामना दिन चाहन्छु। तपाईँहरू नै हो विकास निर्माणसँग, तपाईँहरू नै हो जनतासँग जोडिने। त्यसकारण तपाईँहरू जनतासँग जति जोडिनुहुन्छ काङ्ग्रेस त्यति बलियो हुन्छ, लोकतन्त्र त्यति बलियो हुन्छ। त्यसकारण म तपाईँहरूलाई हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु, यो सम्मेलनमा व्यापक रूपमा बहस गर्नु, छलफल गर्नुहोस्। म अघि बाहिर भित्र चिया खान जाँदाखेरि साथीहरू अन्डातिर भुलिरहेको, केही साथीहरू अन्डा र चनातिर भुलिरहेको परिस्थिति, केही साथीहरू टिकटक बनाउँदै हुनुहुन्थ्यो, केही साथीहरू फोटो खिच्दै हुनुहुन्थ्यो। यी सबै सम्मेलन सिद्धाउने ठाउँमा बसौँ, भिडियो बनाउने हो, टिकटक बनाउने हो अथवा यो सम्मेलनले पारित गरेका नीतिको बारेमा व्यापक रूपमा बसेर छलफल गर्नु, त्यही पोस्ट गर्नु, त्यसैमा तपाईँ हामी सबैको कल्याण छ। यति भन्दै पुनः एकपटक हामी सबै साथी प्रसारण भइरहेको परिस्थिति छ र नगर सम्मेलन एकदम पातलो झिनो तरिकाले भयो भनेर सन्देश जान्छ भन्ने हिसाबले उहाँले मसँग जोडिएर साथीहरूलाई आकर्षित गरेको उहाँको यो सङ्गठनप्रतिको चातुर्यता हो भन्ने मैले विश्वास लिएको छु। यो चातुर्यता आगामी निर्वाचनमा अझ फ्रुटफुल हुने विश्वास लिएको छु। यसो नगर सम्मेलनका आदरणीय।